हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my YouTube channel. मेरो नयाँ मुकबाङ भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ म एकदम लामो समयपछि चाहिँ मुकबाङको भिडियो लिएर आएको छु। अनि आजभन्दा भोलिभन्दा 2 महिना भइसकेछ मुकबाङको भिडियो पनि नलाएको। अब मेरो आफ्नो पर्सनल कामहरूले गर्दाखेरि म रेगुलर रूपमा मुकबाङको भिडियोहरू, भ्लग्सहरू लिएर पाएको छुइनँ। अब चाहिँ बिस्तारै ल्याउने कोसिस गर्नेछु। अनि आज चाहिँ मैले एकदम सिम्पल खाना लिएर आएको छु। आज चाहिँ मैले खानामा छ बफ करी, त्यसमा मिसाएको छ लौका, अनि त्यसै गरी यहाँ छ इस्कुसको मुन्टा, अनि सलाद भइहाल्यो। त्यसै गरी यहाँ छ मेसुको चटनी, एकदम पिरो अमिलो छ। अनि त्यसै गरी यहाँ छ पहेँलो दाल, अनि सदा चाहिँ पिउनलाई पानी राखेको छु। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला, अनि लाइक, कमेन्ट। त्यसै गरी पुरानो यहाँहरू जो जो मेरो पुरानो भ्युवर्सहरू, सब्सक्राइबरहरू हुनुहुन्छ, हजुरहरूले यहाँसम्म मलाई साथ र सपोर्ट दिइराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब ढिलो नगरिकन खानालाई सुरु गर्छु। यसलाई चाहिँ यहाँ साइडमा लगाइदिनु पऱ्यो। सुरुमा चाहिँ बफ करीसँग खाइदिउँ है, लौका मिसाएको के। खाना फर्स्ट बाइट खाएँ है। वाउ, मिठो। इस्कुसको मुन्टासँग। पिरो रहेछ। वाउ, मेसुको अचार पनि अमिलो मिठो छ। यसमा चाहिँ पहेँलो दालमा चाहिँ जिम्बु पनि झानेको छु। लौका चाहिँ पातक भएछ पाकेर।
बोसो चुहेको बोसो ग्रेभी। लास्टै गर्मी हो। यो गर्मीमा आउँदा मुकबाङ भिडियो नगर्दा पनि हुने रहेछ। लास्ट गर्मी। खानै सकिँदैन। अनि फेरि खाएको कुरा धेरै खायो भने खाएको कुरा पनि पच्दैन कि। पुरा पसिना पसिना। बफ खाँदैछु तर एकदम मिठो भएको छ।
थोरै पसिना आयो। ल साथीहरू, सबै खाना चाहिँ कम्प्लिट गरेर खाइसकेँ। Thanks for watching, bye bye. Next video लिएर आउनेछु। Bye bye, love you all, bye bye.